नमस्ते सबैजनालाई, के छ, सन्चै हुनुहुन्छ? एकदमै सन्चै हुनु पर्यो। म अलिकता सोचिरहेको थिएँ भिडियो बनाऊ बनाऊ कति बेला बनाऊ भन्ने लागिरहेको थियो हैन। म आज यो भिडियो बनाउन गइरहेको छु जो बालेन शाह, मैले तपाईँको पहिला पनि बनाएको छु, सायद तपाईँ कसैले हेर्नु भएको छ अथवा छैन हैन। केपी ओली र बालेनको बीचमा कसले जित्छ त भन्ने कुरा थियो, त्यहाँनिर मैले रिडिङ गरेको थिएँ बालेनले जित्छ। किन भन्नुहुन्छ भने बालेनको पर्सनल इयर राम्रोमा थियो, त्यसैले गर्दाखेरि अब अहिले बालेनले शपथ भोलि नै किन खाने त, अथवा योभन्दा अगाडि किन खानु भएन, शपथ लिनु भएन, अथवा योभन्दा पछाडि चाहिँ किन लिनु भएन भन्ने कुरा छ क्या हैन। जस्तो बालेनको जन्म हेर्नु हो भने तपाईँ गुगलमा एभाइलेबल भएको डेट हेर्ने हो भने बालेन 1990 4 महिना तपाईँ 27 तारिक जन्म भएको छ बालेनको। 27 भनेको 9, 9 भनेको को हो? मङ्गल। मङ्गल भनेको को? सेनापति। र मङ्गललाई अर्को हिसाबले भन्न मिल्छ हनुमान। एकदमै लिडरसिप गर्न सक्ने, हाइली, र कसैसँग नडराउने, कसैसँग नझुक्ने हैन, सत्य बोल्ने सकभर स्मार्ट मान्छे, स्मार्ट सोच भएको, भिजन भएको हैन, एकदमै राम्रो। 9 नम्बर भनेको सेनापति। त्यसैले गर्दाखेरि सेनापति सँगसँगै तपाईँको उहाँको भाग्याङ्कमा गएर तपाईँको मर्करी बसेको छ। मर्करी भनेको के हो भने प्रिन्स, एकदमै राजकुमारको जस्तो सोच स्वभाव, टक्क साथीभाइहरू ट्याक्क बनाउने, नेटवर्किङ सिस्टम चाहिँ एकदमै राम्रो। त्यसैले गर्दाखेरि हेर्नु न बालेनको फलोवर चाहिँ कति छ हैन। र भोलि नै शपथ लिनुको रिजन, जस्तो भोलि टोटल तारिक पनि 27 आउँछ 2026 को हैन, तारिक 27 आउँछ। बालेन पनि 27 तारिक जन्मेको, भोलि शपथ लिने कति? 27 तारिक, एकदमै राम्रो डेट है त। अनि त्यसपछि अर्को छ तपाईँको के छ भन्नुहुन्छ भने भोलिको दिन जस्तो बालेनले तपाईँको शपथ खाने टाइम तोक्नु भएको छ नि, टाइम थाहा छ नि तपाईँलाई हैन, टाइम तपाईँको साइत हेर्नु भएको छ 12 बजेर 34 मिनट, 12:34। सरसर्ती हेर्नुभयो भने 1 2 3 4, 1 नम्बर भनेको लिडरसिप, 2 नम्बर भनेको सेन्सिटिभ चन्द्रमा, 3 नम्बर भनेको गुरु, 4 नम्बर भनेको राहु। ल हेर्नुहोस् त, 1 नम्बर राजा एकदमै लिडरसिप गर्न सक्ने, 2 नम्बर चन्द्रमा सेन्सिटिभ, माया ममता हैन, सबै चिज भएको, दुःख बुझ्ने सबैको, 3 नम्बर गुरु, गुरु भनेको नलेज दिने हैन, अनि तपाईँ 4 नम्बर भनेको के अर्गनाइजर गर्न सक्ने, एकदमै कसैसँग झुक्दै नझुक्ने। 1 2 3 4, 12 बजेर 34 मिनट, यसको टोटल कति आउँछ तपाईँको? 10 आउँछ। 10 भनेको कति? 1। 1 भनेको के हो? सूर्य। सूर्य भनेको को? राजा। राजाले सबैलाई तपाईँको राज गर्छ। एकदमै कम्फर्टेबल टाइम चाहिँ बालेन शाहले चुन्नु भएको छ 12 बजेर 34 मिनट। र तपाईँलाई 12 बजेर 34लाई अर्को हिसाबमा हेर्ने हो भने तपाईँको 12, 1 प्लस 2 3, तपाईँको 3 प्लस 4 7, 3 र 7 भन्न बित्तिकै तपाईँको 3 र 7 अथवा 3 र 7लाई लेख्ने बेला, 3 र 7 लेख्ने बेला हामीले तपाईँहरू ख्याल गर्नुहोला ओमको आकार चाहिँ भन्छ। ओम भनेको के हो? डाइरेक्ट परमात्माको आशीर्वाद। अनि तपाईँको बालेनले फेरि धार्मिक हिसाबबाट तपाईँको कतिजना पण्डितहरूसित शङ्कनाद गर्ने, अनि तपाईँको शान्ति स्वस्ति गर्ने, मङ्गल वाचन गर्ने। मङ्गल वाचन गर्नुको रिजन के हो तपाईँलाई थाहा छ? किन भन्नुहुन्छ भने बालेनको जन्म तपाईँको 9 नम्बरमा भएको छ। 9 नम्बर भनेको मङ्गल हो, मङ्गल भनेको हनुमान। त्यसले गर्दाखेरि मङ्गलको वाचन गर्ने भन्ने कुरा चाहिँ ध्यान छ। त्यसले गर्दाखेरि एकदमै सुइटेबल ठाउँ, एकदमै पर्फेक्ट टाइम र पर्फेक्ट चिजलाई चाहिँ लिएर अगाडि बढ्दै हुनुहुन्छ बालेन शाह। सबै चिज टेन्सनै गर्नु परेन। र अब गर्ने काम त उहाँहरूले कस्तो गर्नुहुन्छ देखिहाल्छ, तर पनि उहाँको जो टाइमको शपथ छ, जुन दिन उहाँले लिन थाल्नु भएको छ, मङ्गल भनेको के हो भने डेफिनेटली सबै चिज दिन्छ, यदि कसैले मानेन भने फेरि त्यसलाई फेरि थुतेर लिन्छ कि, त्यस्तो गर हो मङ्गल भनेको। त्यसैले गर्दाखेरि बालेन आफैमा तपाईँको 27 तारिक जन्मेको, मङ्गलले रुलिङ गरेछ। अनि तपाईँको सरकार पनि 9 नम्बरमै तपाईँको 27 तारिक नै तपाईँको ऊ हुँदैछ, शपथ हुँदैछ। त्यसैले गर्दाखेरि यो सरकारसँग जसले न्यु खोज्यो नि त्यो सक्यो। त्यसैले गर्दाखेरि एज अ नेपालको हकमा अलिकता मैले नोटमा तपाईँहरूलाई के भन्छु भन्नुहुन्छ भने नेपालको नेम 4 नम्बरमा आउँछ न्युमेरिकल भ्यालु, र बालेन 9 नम्बरबाट रुलिङ भएको कारणले गर्दाखेरि केही थोरै चाहिँ त्यहाँनिर गडबडी हुन सक्ला, अदरवाइज नेपालले अब फट्को मार्दैछ है, त्यसरी बुझ्नु पर्यो। र बाँकी कुरा चाहिँ फेरि गर्दै गरौँला। र अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको जस्तो भगवान राम, रामको टोटल हेर्नुहोस् कतिमा आउँछ, 7 मा आउँछ। अनि त्यसपछि भोलि रामनवमी, त्यसको टोटल न्युमेरिकल भ्यालु जस्तो तपाईँ न्युमरोलोजीमा बिलिभ गर्नुहुन्छ भने है, त्यसको जब रामनवमीको टोटल भ्यालु कतिमा आउँछ, 7 मा। 7 भनेको तपाईँको राम, राम जस्तै होइन। अनि अर्को कुरा के छ भने बालेनको स्पेलिङ तपाईँ बालेन मात्रैलाई हेर्नुभयो भने कतिमा आउँछ, 7 मा आउँछ। 7 भनेको पनि राम, सेम लाइक this. अनि बालेनले तपाईँको अनि के गर्दै हुनुहुन्छ, शङ्खनाद गर्दै हुनुहुन्छ। जस्तो त्यहाँ धार्मिक हिसाबले तपाईँको आफ्नो पद तथा गोपनीयताको हासिल गर्दै शपथ गर्दै हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि अनि जस्तो टोटल 7 नम्बर भनेको के हो फेरि, केतु। केतु भनेको एकदमै रिलिजियस होइन, धार्मिक, कुरै छोड्नुहोस्, एकदमै आध्यात्मिक मान्छे, आध्यात्मिक तपाईँको प्लानेट केतु। त्यसैले गर्दाखेरि अबको दिन तपाईँहरू न्युमरोलोजीमा बिलिभ गर्नुहुन्छ भने मैले यो सबै न्युमरोलोजीबाट प्रेडिक्सन गरेको छु होइन। अबको दिन नेपालमा जो शान्त नै हुन्छ, नआत्तिकन अगाडि बढ्नु पर्यो, सबैजनाले चाहिँ अब हेर्नु पर्यो, अरू त के गर्न सकिन्छ र होइन। तर प्लानेटको हिसाबले हेर्ने हो भने कुनै पनि फल्ट आउँदैन, एकदमै राम्रो छ। अलिकति मैले तपाईँलाई अघि पनि भनेको छु र यो बालेनको 9 नम्बर र नेपालको 4 नम्बरले अलिकति केही डिस्टर्ब गर्ला, नत्र भने केही गर्दैन। अब त्यो डिस्टर्ब पनि यदि मिलाउन चाहनुभयो भने फेरि मिल्छ है त।